अब चाहिँ तपाईहरुसँग कति दिन बाँकी छ? 5 दिन मात्र बाँकी छ। 5 दिन पनि राम्रोसँग तपाईहरुले आफ्नो एफोर्ट लगाएर हार्डवर्किङको साथ लाग्नुहुन्छ भने चाहिँ 5 दिनमा पनि बीबीएस थर्ड इयर चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ है। कसले के भन्छ सक्दैन यो होइन, आफ्नो भित्रबाट तपाईहरु अझ पनि डिसिप्लिन वेमा हार्डवर्किङ गर्नुहोस्, तपाईहरुले मजाले बीबीएस थर्ड इयर अझ पनि सक्नुहुन्छ। सुबिसी एजुकेसन सेन्टरमा सबै क्वेसनहरू प्रोभाइड गरिरहेको छ, जस्ट लिने पढ्ने काम मात्र गरे पनि तपाईहरुले ब्याचलर थर्ड इयर गर्न सक्नुहुन्छ। कसले के भन्छ तिर लाग्दै नलाग्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, आफूले मेहनत गरेर चाहिँ मजाले सकिन्छ है। र आज शनिबारको दिन सुबिसी एजुकेसन सेन्टरमा के के प्रोभाइड हुँदैछ त्यो म यहाँ भनिदिन्छु र सबै सब्जेक्टको लिङ्क यो भिडियोको तल पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरू यदि इन्ट्रेस्टेड लाग्छ, जोइन हुन मन लाग्छ, पढ्न मन लाग्छ भने तपाईँ जोइन हुन सक्नुहुन्छ। बिजनेस लको 2 मार्क्स टाइपको क्वेसनहरू आज यो भिडियोमा के अरे आज हामी भाइबर ग्रुपमा डिस्कस गर्न गइरहेको छौँ र मार्केटिङको पनि 2 मार्क्सको टाइपको क्वेसनहरू छन्, हामी मार्केटिङको ग्रुपमा डिस्कस गर्न गइरहेको छौँ। र स्ट्राटेजी पोर्सनबाट चाहिँ हामीले चाहिँ लङ क्वेसनको थ्योरीहरू जुन अस्ति मैले दिन बाँकी छ, दुईटा तिनटा च्याप्टरहरूको दिन बाँकी छ, त्यो प्लस हामी 2 मार्क्सको टाइपको क्वेसनहरू लास्ट स्ट्राटेजीबाट डिस्कस गर्न गइरहेको छौँ आज भाइबर ग्रुपमा। र फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको चाहिँ हामीले थ्योरी पोर्सन चाहिँ लास्ट च्याप्टरबाट के के इम्पोर्टेन्टहरू छ त्योबाट लास्टबाट सेकेन्ड लास्ट हुँदै अगाडि हामी बढ्नेछौँ। र त्यसै ट्याक्सेसन इन नेपालबाट ओभरअल च्याप्टरहरूबाट 2 मार्क्समा कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यो बारेमा आज हामी ग्रुपमा डिस्कस गर्न गइरहेको छौँ। त्यसले गर्दा इन्ट्रेस्टेड हुनुहुन्छ स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो ग्रुपमा जोइन भएर नोट्सहरू तपाईँले पाउन सक्नुहुन्छ। र त्यो बाहेक यो त 5वटा तपाईँको रेगुलरको लागि भयो, त्यो बाहेक अब दुईटा सब्जेक्टहरू पुरानो कोर्सको पनि छ, ओबी र एफआइएम। यदि उहाँहरू ओबी र फाइनेन्सियल म्यानेजमेन्ट हुने स्टुडेन्टलाई चाहिएछ मलाई नोट्स भन्नुहुन्छ भने चाहिँ मलाई पर्सनली मेसेज गर्नु, उहाँहरूको लागि पनि म तपाईँहरूलाई म्यानेज गरेर चाहिँ क्वेसनहरू राखिदिने कोसिस चाहिँ गर्छु। र यो 5वटा सब्जेक्टको चाहिँ आज हामी मैले भनेको कुराहरू जे जे छ त्यो 12 बजे रातिको 12 बजीसम्म हामी सबै डिस्कस गरेर भ्याउनेछौँ। त्यसले गर्दा तपाईँहरू अपडेट भइराख्नु भाइबर ग्रुप अफ सुबिसी एजुकेसन सेन्टरमा, त्यहाँ मजाले मिलेर हामी पढ्न सक्छौँ है। त्यस्तो गाह्रो केही पनि छैन, आफ्नो मैले भने तपाईँहरू गर्न सक्नुहुन्छ क्या, मजाले प्र्याक्टिस गर्नुहोस्, मजाले क्वेसन पढ्नुहोस्, मजाले पास हुन सक्नुहुन्छ क्या। त्यसले गर्दा चाहिँ आफूमा हार्डवर्किङ चाहिँ हुनु पर्यो के। मैले क्वेसन राखिदिने, मैले गाइडलाइन्स दिएँ, तर तपाईँहरूले त्यो क्वेसनहरू पढिदिनुहोस्। भोलि 34 ल्याएर 33 ल्याएर 32 ल्याएर फेल भएर त्यो नसुनाउनुहोस् के। त्यसले गर्दा भोलि के हुन्छ त्यो नसोच्नुहोस् कि आज मैले कतिको मेहनत गर्छु त्यो कुरामा डिपेन्ड भएर चाहिँ अगाडि लाइफमा बढ्नुहोस्। यसले धेरै नै पोजिटिभ रेस्पोन्स तपाईँहरूलाई दिन्छ लाइफमा। भोलिको दिनमा याद आउनेछ मैले यति स्ट्रगल गरेको थिएँ, मैले यति राम्रोसँग हार्डवर्किङ गरेको थिएँ, त्यसले गर्दा मेरो रिजल्ट यति राम्रो आयो भनेर त्यो सम्झेर तपाईँलाई धेरै खुसी लाग्छ। र राम्रोसँग पढ्नुहोस्। आज चाहिँ हामीले यही यही कुराहरू पढ्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु र सबैजना सुबिसी एजुकेसनको भाइबर ग्रुपमा भेटौँला भन्दै have a good day, take care, bye bye.